नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
छ मात्रै, अब अरू चाहिँ केही छैन, निकाल्न सकिँदैन। अब नेताहरू आएर हेर्नु पनि भयो, अब हेरेर पनि अब निकाल्न सकिन्छ, छन चाहिँ छ यहाँ, अब निकाल्दाखेरि अरूतिरको सुक्छ अनि निकाल्न सकिँदैन, धेरै खर्च लाग्छ, हो यस्तै भनेर जानुभयो।
त्यहाँ पेट्रोल खानि 42 43 44 सालमा चाहिँ नि सुरु गरेको हो।
हजुर
अनि त्यसमा चाहिँ नि काम गर्दै लाँदा त्यहाँका चाहिँ नि ठुल्ठुला अब कर्मचारीहरू थिए, विभिन्न थिए, जसकोलाई भित्र पस्न दिँदैन थिए, काम गर्ने मान्छे मात्रै भित्र पस्न पाइन्थ्यो।
पेट्रोल खान सुरु गर्दा चाहिँ मेलै थियो, यहाँ मेलै लाग्थ्यो।
हजुर हजुर
यहाँ पर होटेल थिए यहाँनिर।
हजुर।
अब मैले हाम्रै जग्गा यहाँ घर थिएन, यहाँ खाली जग्गा थियो।
खाली जग्गा। आज हामीले पूर्वी नेपालको मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा 2045 सालमा पत्ता लागेको पेट्रोल खानीको विषयमा यहाँका स्थानीयसँग कुरा गरे। नेपाल सरकारलाई इन्डिया सरकारले के नेपालमा पेट्रोल खानी पेट्रोल उत्पादनमा रोक लगाउन पाउँछ या पाउँदैन? यस विषयमा तपाईको मत एकदम जरुरी छ। तपाईले आफ्ना मत, सल्लाह, सुझाव दिन भने हाम्रो तलको कमेन्टमा नभुल्नुहोला र यो भिडियो सम्पूर्ण नेपाली सामु पुर्याउनुहोला।
यो विषयमा चाहिँ अब म यहाँ 32 सालदेखि बसोबास गरेको मान्छे हुँ।
हजुर
त्यहाँ पेट्रोल खानि 42 43 44 सालमा चाहिँ नि सुरु गरेको हो।
हजुर
अनि त्यसमा चाहिँ नि काम गर्दै लाँदा त्यहाँका चाहिँ नि ठुल्ठुला अब कर्मचारीहरू थिए, विभिन्न थिए, जसकोलाई भित्र पस्न दिँदैन थिए, काम गर्ने मान्छे मात्रै भित्र पस्न पाइन्थ्यो। र त्यहाँबाट पेट्रोल निक्लिन्छ अरे भनेर चाहिँ सर्वेक्षण गर्ने यहाँ भनेर त्यो चाहिँ नि ठुलो मिसिन ल्याएर चाहिँ नि गाडेर चाहिँ 6 महिनासम्म यहाँ एउटा बजारै भयो।
हजुर
हेर्ने, आउने, घुम्ने डुल्ने दुनियाँ सबै ठुलो एउटा चाहिँ नि के नै होला जस्तो गरेर 6 महिना पछाडि अनि त्यहाँबाट चाहिँ त्यो एउटा यस्तो बाक्सामा चाहिँ भित्रबाट निस्केको बालुवाहरू चाहिँ प्याक गरेर उता अन्तर्राष्ट्रिय कहाँ चाहिँ पेट्रोल छ कि छैन भन्ने जाँच परीक्षाको लागि लान्छ भनेर भन्थे होइन। र लगेर अहिले पछाडि गएर चाहिँ नि पेट्रोल निस्किन्छ भन्ने पनि त्यहाँ पत्तो लाग्यो भन्नेको कुरा पनि सुनियो।
हजुर। यहाँको शुभ नाम?
कपिल मुनि रिजाल।
यहाँ जस्तो 45 सालमा पेट्रोल खानी पत्तो लागेको भन्ने कुरा सुन्नमा आएको छ होइन, यो धेरै चर्चामा छ, देश तथा विदेशमा चर्चामा पनि छ। यहाँ यो पेट्रोल खानीको एउटा संरक्षकको रूपमा हुनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पाएर यहाँसँग भेट गर्न आएका छौँ होइन। खासमा यो पेट्रोल खानीको बारेमा जानकारी गराइदिनु न,
होइन, त्यो 45 सालमा आयो होइन।
कसरी पत्तो लाग्यो? हजुर
यो बम पड्काउने एउटा जेसाई कम्पनी थियो, त्यो बम पड्काउन पहिला आयो हो।
हजुर
अनि पड्काउँदै पड्काउँदै गयो। अनि हामीहरूलाई त त्यही बम पड्काउने होला भनेर याद भएन। 44 साल 43 सालकै कुरा।
हजुर
अनि 44 सालमा यो बाटो बनाउँदो रहेछ, बाटो सर्वे गर्दो रहेछ, यो जग्गा अधिग्रहण गर्दो रहेछ।
हजुर
हामीलाई थाहा भएन। त्यही बम पड्काउने बेला आउँथ्यो, यहाँ त खम्बाहरू गाड्थ्यो, के के गर्थ्यो होइन।
हजुर
अनि पछि उसले बोलाएपछि होइन तपाईँहरूको यो पेट्रोल खानि आउने भयो, यहाँ जग्गा अधिकरण गर्ने हो, सरकारले गर्दैछ यहाँनिर भनेर त्यहाँ सबै थोक भन्यो।
हजुर हजुर
अनि जग्गा अधिकरण गर्ने भनेपछि जग्गा अब उसले त मौजा त दिन्थ्यो, अनि अधिकरण गर्ने भनेपछि यहीँ मिल्ने भनेर अनि यहीँ मिलाएर
हजुर। त्यो जुन बनाउन थालियो।
अनि त्यो मौजा दिइसकेपछि उसले चाइनिज कम्पनी आयो यो 45 सालमा, र यो सबै बनायो।
हजुर, 45 सालमा। हजुर, जस्तो 45 सालमा, त्योभन्दा अगाडि 42-43 सालमा चाहिँ बम ब्लास्टिङ गर्दै हिँड्थे,
बस्दै भने त यो बाटो बनायो चाइना
बाटो निर्माण गर्यो, त्यतिखेर उसले पत्तो लाएर गयो, तपाईँहरूले जानकारी पाउनु भएन। 45 सालमा चाहिँ तपाईँहरूले पनि चाल पाउनुभयो जब निर्माण हुन थालेपछि।
निर्माण चाइनिज कम्पनी आएपछि
हजुर, जस्तो अहिले हामी देख्न सक्छौँ त्यहाँ ढलाइ गरिएको छ होइन, अनि त्यहाँ पाइप पनि राखिएको छ भित्र भन्ने छ, हामी बाहिरबाट देख्न सक्दैनौँ। कत्रो पाइप कति गाडिएको छ, कस्तो छ, के छ यो?
होइन, त्यो हाम्रो सुन्नैमा हो, सुन्नेमा मात्रै।
तपाईँहरूले पनि सुन्नमा मात्र हो। त्यतिखेर तपाईँ यहाँ बसिसक्नु भयो,
हामीहरू यहीँ थियौँ, यहाँ जागिरमा प्रवेश थिएन मेरो।
घर चाहिँ तपाईँको यहीँ थियो?
घर चाहिँ यो पनि थिएन, पल्लो थियो, जस्ता यहीँ थियो।
हजुर, हजुर, यहीँ बसोबास गर्दै हुन्थ्यो। अनि बिचमा अहिले आउँदाखेरि तपाईँलाई एउटा संरक्षकको रूपमा पनि राखिएको छ होइन। एक वर्ष अगाडि मन्त्री आएर पनि यो पेट्रोल पम्पको जुन पेट्रोल खानीको चाहिँ अवलोकन गर्नुभएको थियो होइन, के भन्नुभयो उहाँले?
हो हो, होइन, उहाँको त अब कुरा त्यति सुनिएन। ग्राप 6 जना चाइनिज पनि आएको थियो, टोली नै लिएर आएको थियो।
हजुर हजुर
यो खानी विभागको हाकिम पनि आउनुभएको थियो।
हजुर, त्यतिखेर उहाँहरूले चाहिँ के के कुरा गर्नुभयो, के चाल पाउनुभयो?
अब केही थाहा भएन, त्यो हेऱ्यो अरे एउटा स्वागत सदा गरेर मन्त्रीले भाषण गर्यो, अनि मन्त्रीले एकछिन भाषण गरेपछि गयो।
हजुर हजुर। कुनै बेला यो पेट्रोल खानी जुन पत्तो लागिसकेपछि निर्माण को बेला एउटा ठुलै मेला नै लागेको थियो अरे यहाँ भन्ने कुरा पनि सुन्नमा आउँछ।
होइन, पहिला त्यो जुन पेट्रोल खान सुरु गर्दा चाहिँ मेलै थियो, यहाँ मेलै लाग्थ्यो।
हजुर हजुर
यहाँ पर होटेल थिए यहाँनिर।
हजुर।
अब मैले हाम्रै जग्गा यहाँ घर थिएन, यहाँ खाली जग्गा थियो, खाला ए योग्य जग्गा।
खाली जग्गा, खेती योग्य जग्गा थियो
अनि के के बेच्ने मान्छेले हामीहरूसँगै महिनाको 2 रुपियाँ 3 रुपियाँ दिएर बस्थे
त्यतिखेरको समयमा, निकै ठुलो पैसा पनि थियो।
थियो।
अनि जस्तो अहिले अब यो पेट्रोल खानीको जुन हामीले पनि बोर्ड देखेर हामी यो ठाउँसम्म आइसकेका छौँ होइन, एउटा आकर्षक बोर्ड पनि राखिदिएको छ होइन। नेपालमै पेट्रोल खानी भएमा नेपाली जनतालाई सहज हुन्थ्यो र नेपालीहरू यो ठाउँमा रोजगारी पनि पाउँथे होइन, एउटा आम्दानीको स्रोत नेपालमै पनि बन्थ्यो होइन।
सहज हुन्थ्यो।
जस्तो अहिले यो पेट्रोल खानीलाई चाहिँ सञ्चालनमा ल्याउने कुरा के छ, के बुझ्नु भएको छ?
होइन, यो पहिला त्यतिखेर चाइनिज आयो, मन्त्री आयो, सोमनाथ पाण्डे त थिए उद्योग मन्त्री, ती आए डुले।
हजुर,
अनि माथिबाट त उनीहरूले त के आए गयो नि। अनि अफिसबाट चाहिँ होइन यहाँ गर्दैन, अन्तै खोज्दैछ भन्यो।
यहाँ पेट्रोल खानी सञ्चालनमा आओस् नै भन्ने छ यहाँलाई पनि?
हजुर, आओस् है भन्ने छ मलाई पनि। यहाँको जनतालाई नि अलिक बुझ्ने जनताहरूलाई चाहिँ आओस् है भन्ने छ।
हजुर,
अलिक अबुझलाई चाहिँ होइन, यहाँबाट हामीहरूलाई चाहिँ अब बाटो हिँडाउँछ हिँडाउँछ भन्ने मान्छे कतिपय अबुझ पनि हुनुहुन्छ।
जस्तो यहाँ पेट्रोल खानी सञ्चालनमा आएपछि यहीँका स्थानीयलाई चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ यहाँलाई?
यसो नि त, यहाँ पेट्रोल खानी सञ्चालनमा भयो भने यहाँका स्थानीयहरूले जस्तै बेरोजगारी भएका बेरोजगारीले उनीहरूले रोजगारी पाउनुहुन्छ।
बेरोजगारी। हजुर
हामी जस्तै अब कुनै अलिक अब बुढो पाएको त बेग्लै छोडिदिउँ, अलिक युवा केटाहरूले रोजगारी पाउनुहुन्छ, त्यहाँ बाहिर जानु पर्दैन।
हजुर, बाहिर जानु पर्दैन।
अनि अब मान्छे यहाँका मान्छे सासिएर बाहिर कुन कुन देश पुग्नु परेको छ, अनि हो त्यस्तो त्यस्तो भइरहेछ भने यहाँ पेट्रोल खानी निक्लेको मलाई चाहिँ अति कल्याण लाग्छ।
हजुर
अब यसमा चाहिँ पेट्रोल खानी हो यो, अब पेट्रोल छ भनेर यस्तो गरेको रहेछ होइन।
हजुर।
अब यो चाहिँ 46 सालको कुरा रहेछ, 46 सालमा यस्तो गरेको अरे। अब त्यहाँदेखि यता चाहिँ अब छ मात्रै, अब अरू चाहिँ केही छैन, निकाल्न सकिँदैन। अब नेताहरू आएर हेर्नु पनि भयो, अब हेरेर पनि अब निकाल्न सकिन्छ, छन चाहिँ छ यहाँ, अब निकाल्दाखेरि अरूतिरको सुक्छ अनि निकाल्न सकिँदैन, धेरै खर्च लाग्छ, हो यस्तै भनेर जानुभयो। अब अरू चाहिँ खासै मलाई पनि राम्रो थाहा छैन।
यो जग्गा कति क्षेत्रफल छ?
यो यस्तै 2-2.5 बिघा होला।
अब पहिला त यहाँ मान्छेहरूलाई छिर्न पनि प्रवेशमा निषेध गरिएको थियो भन्ने कुरा सुनिन्छ। अहिले हेर्दाखेरि मानिसहरू पनि यहाँ छिरेको देखिन्छ, सँगसँगै गाईबस्तुको चरन क्षेत्र पनि बनेको छ होइन।
हजुर हजुर हजुर।
कहिलेदेखि यो छोडे, के जानकारी पाउनु भएको छ?
यो चाहिँ जस्तो 2-3 वर्ष जति भयो होला यहाँ चाहिँ यसरी गाईबस्तुहरू चाहिँ निकाल्न दिनुभएको, निकाल्न पाइयो।
हजुर,
त्यहाँभन्दा अगाडि चाहिँ गाईबस्तुहरू चाहिँ पाइँदैन थियो अरे।
हाम्रो नेपालमै।
छ त भाइ, मान्छे सबै आउँछ घुम्नुलाई जान्छ। कतिजना आएर सोध्नुभयो मलाई, खोइ मलाई त त्यो थाहा भएन भाइ, यहाँ पुरिरहेछ हेर्छु। पहिला चाहिँ थियो, अहिले त छ, यसको गार्डहरू छ पर।
अनि यो पेट्रोल पम्प छ भनिरहेछन् होइन, तपाईँले यो पेट्रोल पम्पमा चाहिँ कहिलेदेखि जानकारी हुनुहुन्छ, कति वर्ष भयो यो जानकारी भएको तपाईँलाई?
यो जानकारी भएको त थुप्रै भइसक्यो भाइ, 13-14 वर्ष भयो।
सुन्दर हराइसकेको मान्छे यहाँ चाहिँ किन आइपुग्नु भयो?
हामी कोला किन्नु आउँथ्यौँ
अनि जस्तो यहाँ तपाईँ पहिला आउँदाखेरि कस्तो थियो यहाँ?
यहाँ, पहिलादेखि नै यस्तै थियो, खनिरहेको हुन्थ्यो। हामी त्यतिखेर कोला लिन्थ्यौँ, यसरी भित्र छिर्नु दिँदैन थियो, हामी उता छेउछेउबाटै कोला लिएर जान्थ्यौँ भाइ।
ए, कोला व्यवसायी पनि हुनुहुन्छ होइन?
हजुर,
अनि यो पेट्रोल पम्पमा चाहिँ पहिला छिर्न दिँदैन थियो भन्नुभएको छ, अहिले हेर्दाखेरि गाईबस्तु पनि हामी चरिराखेको देखिरहेको छौँ।
चरिरहेछ त भाइ। पहिला खन्दा चाहिँ नि त अब यहाँ मान्छेहरूलाई असर पर्छ भनेर होला नि त नदिएको।
अनि यहाँ त्यतिखेर ठुलो टिभी नेपाल हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र तपाईँका सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव यहाँ पेट्रोल खानि निर्माण गर्नु उचित हो या होइन, यो बारेमा पनि जानकारी दिनुहोला।